ल आज चाहिँ नयाँ ठाउँको अवलोकन गर्दै सागर अफिसियल ब्रदर हेरिरहेको छ। फाइनल्ली आज चाहिँ म तपाईँहरूलाई खेती, धान खेती भएकोतिर कस्तो रहेछ भनेर चाहिँ जानकारी पनि भयो र यहाँको सिस्टमहरूलाई पनि बुझ्नको लागि पनि भयो। हेरेर यसो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई म यसै भिडियो मार्फत नै धान खेती एग्रिकल्चर कस्तो रहेछ त भनेर जानकारी अवश्य गराउने नै छु। साथमा हाम्रो सागर ब्रदर सँगै जाँदैछु है त। जान अलिक टाइम लाग्दैन स्थिति देखियो, गइसक्यो, अवश्य जानकारी गराउने नै छु। कृपया भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अलिकति टाइम लाग्दैन, अवस्था देखियो, ठिकै छ, अवश्य म देखाउनेछु।
के हो रहेछ यो अगाडिको चाहिँ कपुर थान हो कि हो? कपुर थान यसरी चाहिँ हेर, पुरै यहाँको कपुर थान यसरी चाहिँ यस्तो राखेको हुँदो रहेछ। यतापट्टि फेरि पुरै धान रोप्नलाई रेडी अवस्था देखिन्छ। ल हेर, पानी जमाएर धान रोप्नलाई तयारी अवस्था। जाँदैछु, अझै पनि टाइम लाग्छ। पुगेपछि अवश्य म जानकारी दिने नै छु। ए पुरै यसरी चाहिँ खुल्ला ठाउँ के खुल्ला ठाउँ रहेछ यो चाहिँ। एक साइडमा पुरै खुल्ला, अर्को साइडमा बस्ती, अझै अगाडि जाने हो भने पुरै नरिवलको बोटहरू, घरहरू पनि देख्न सकिन्छ। ल हेर, यहाँ धानको बिउ हो कि हो, धानको बिउ पुरै यो किसिमको धान खेती देखिन्छ है यहाँ चाहिँ। ल हेर, खेती धानको बिउ मसिना मसिना बिरुवाहरू ल हेर यसरी चाहिँ यतापट्टि पुरै पानी जमाएर चाहिँ रेडी गरिएको अवस्था हेर, तयारी गर्दै गरेको अवस्था। यो सबै धान खेती है, यो धान खेतीको लागि चाहिँ रेडी गर्दै गरेको अवस्था। यो मसिनो मसिनो बियाड बिउ।
पुरै बस्ती एरिया हो यो।
पुरै धानको बिउ राखिसकेको छ मजाले,
धानको बिउ
धान छरिसकेको
धान छर्नलाई धान छरिसकेको हो यो।
छ, छरिसकेको छ।
अनि पुरै पानी छ त यो।
अब यो
यसो केही भनौँ न, मलाई अलिक थाहा भएन कि यस्तो कुरो।
सबै अब यो अस्ति काटेर पनि अब यसलाई सबै तयारी बनाएर यसमा धान छरिसक्यो। अब यसमा धान गोड यहाँ धान रोप्दैन क्या, डाइरेक्ट गरिदिन्छ।
यो डाइरेक्ट बिउ हानिदिने।
डाइरेक्ट
अनि यो पानी छ त पानीले यो बिउ खाँदैन?
खाँदैन। त्यो उतो परतिर कुनै ठाउँमा उम्रिसकेको छ, उम्रिसकेको छ त्यहाँ।
अनि अब यो ए उता अगाडि चाहिँ उम्रिसकेको छ फेरि हेर्दैछु न कस्तो रहेछ। अनि यो त अनि उता हाम्रो नेपालतिर त अनि यसरी पानी जम्यो भने त बिउ कुन छ बिग्रिन्छ त अनि फेरि।
त्यो अर्कै तरिकाले गर्छ। ऊ त पर जोतिरहेको छ, रेडी बनाइरहेको छ।
त्यो अगाडि चाहिँ
ऊ पर हानिसकेको छ।
अहिले बिउ हानिसकेको छ यहाँ।
अब यो एक हप्ता बादमा त्यति धान आउँछ यसमा, धान उम्रिन्छ।
तर यो यसरी हाम्रो जस्तो खेत रोप्ने बिउ रोप्ने काम त हुँदैन पो के हो यो त अनि।
सिस्टम अर्कै हो, अर्को अर्को सिस्टमले गर्छ।
ल यो तरिका चाहिँ अब एकदम नयाँ कुरो है साथीहरू, यस्तो तरिकाहरू पनि हामीले सिक्दो रहेछ। म चाहिँ भनिराखेको छु यसलाई पुरै यो पानी जमाएर रेडी गरेको अवस्था, अनि त्यहाँदेखि चाहिँ अन्तिममा बिउ सिउ लिएर चाहिँ चट्ट रोप्ने होला भनेर सोचिरहेको थिएँ।
होइन होइन, यो रोप्ने होइन,
ओहो ल तरिका फरक रहेछ यो चाहिँ है।
यो आउँदैछ त, हरियो हरियो आउँदैछ यो।
ए यो सबै उम्रेर तयारी भएको यो लेउ लाए जस्तो यो सिस्टम हरेक हुँदो रहेछ।
तयारी।
हाम्रो नेपालतिर चाहिँ अब यसरी पानी धेरै भयो भने बिउ कुने बिग्रिन्छ भन्ने डर हुन्छ। तर यहाँ चाहिँ कस्तो रहेछ भने अब त्यो बिउ हान्यो भने जब त्यो उम्रिन थालिसकेपछि सानो सानो टुप्पा निस्केपछि पानी खोलेर सुक्खा बनाउँदो रहेछ क्या, हेर्दाखेरि त्यस्तो देखियो यहाँ चाहिँ। ए ल हेर त यतापट्टि चाहिँ फेरि यो उम्रिने बेला भइसकेको रहेछ, पानी सानी चट्ट कटाएर ल हेर त यो उम्रिने उम्रिने बेला जब त्यो हरियो हरियो अवस्था त्यो बिउ अङ्कुरण हुने बेला भइसकेपछि चाहिँ पानी खोल्दो रहेछ। यो तरिकाहरू सिस्टमहरू ठाउँ अनुसार विशेष अनुसार त्यस हरेक हुन्छ कि हो। मलाई चाहिँ यो एकदम नयाँ प्रविधि देखेँ क्या यो धान रोप्ने। अब यो चाहिँ पानी सानी खोलेर बिउ अङ्कुरण भइरहेको अवस्था रहेछ है यो चाहिँ। यो बिउ उम्रिने बेला भइसकेपछि चाहिँ पानी खोलिँदो रहेछ, त्यतिखेर चाहिँ बिउ बिग्रिन्छ भनेर होला सायद यो ठाउँमा। अनि यो यतापट्टिको चाहिँ अब यो भर्खर हानेको रहेछ। अब यतापट्टिको चाहिँ यो बिउ उम्रिनलाई अलिक टाइम लाग्ने रहेछ। जब त्यो पानीबाट बिउहरू हरियो हरियो चाहिँ अङ्कुरणहरू टुप्पाहरू टुसाहरू दिन थालिसकेपछि चाहिँ पानी खोल्दो रहेछ है। यो चाहिँ फेरि हरियो हरियो बिउ अङ्कुरण भइसकेको रहेछ है। यति नै रहेछ बास, एकपल्ट छरेपछि कुरा बुझ्दाखेरि। यसरी चाहिँ धान खेती गरिँदो रहेछ गाइजहरू। यहाँ चाहिँ पुरै धान देख्न सकियो। अब बिरुवा जुन त्यो पानीमा देखिन्थ्यो नि, त्यो पानीबाट चाहिँ यो बिरुवाहरू सिर्जना भइसक्यो अब। ल अब उनीहरूको यहाँबाट बिरुवा सार्ने काम हुँदैन, एकैचोटि यहीँबाट धान फल्ने हो, फलाउने फल्ने काम हुन्छ यहाँबाट। अब अघि हामीले जुन किसिमले त्यो हरियाली देख्न सकिन्छ भनेर भन्थ्यो नि, त्यो पानीबाट नै खोलेर यसरी हरियो धानहरू सिर्जना भइसकेको अवस्था छ। ल यतापट्टि फेरि सागर ब्रदर हाम्रो पुरै राउन्ड लगाएर आइसकेको अवस्था।
धान छरिसक्यो टक्कै हो।
पुरै धान त यो त रेडी भइसकेको रहेछ नि त। त्यो अघि भनेको सेम त्यही रहेछ।
त्यही हो सेम।
अब के अरे पानी खोलिदिएपछि बिउ भयो, अब यतिमै अब यति यो पुरै यो रेडी भइसकेको अवस्था हो यो।
ल ल ल।
ल यी यता पुरानो ठाउँ यो काटिसकेको अवस्था रहेछ यता चाहिँ। ल यस्तो छ साथीहरू, अझै पनि यस्तै नयाँ नयाँ च्यानलहरू नयाँ नयाँ भ्लगहरू लिएर आउने नै छु। हेरेर साथ सपोर्ट प्रतिक्रिया माया गरिदिनु होला। अब फेरि जाँदैछु। यस्तो छ है गाइजहरू, हेरेर भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यस्ता नयाँ नयाँ दृश्यहरू अवश्य देखाउने नै छु। अब फेरि अर्को ठाउँ कस्तो रहेछ अवश्य देखाउने नै छु। हेरेर साथ सपोर्ट दिँदै गर्नु होला। यता दायाँ साइडतिर नरिवल खेती जाँदैछु। फेरि अर्को ठाउँको पनि म दृश्य देखाउने छु। एउटा साइकलिङको माध्यमबाट म हजुरहरूलाई यो दृश्य देखाइरहेको छु। हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। यतापट्टि पुरै अम्बक खेतीहरू, नरिवल खेतीहरू, नरिवल खेती हेर्नुभयो त तपाईँहरूले? पुरै नरिवल खेती हो यो। यता दायाँ साइड अम्बकै अम्बक, बायाँ साइड नरिवल। र मान्छेले दुःख नगरिकन चाहिँ कुनै पनि फल नमिल्ने रहेछ भन्ने कुरो यहाँबाट प्रमाणित भइरहेछ गाइजहरू। ए ल हेर त, यतापट्टि फेरि पुरै अम्बक खेती हो, पुरै यो अम्बक खेती हो यतापट्टि। हिँडेर सम्भवै छैन, पुरा साइकलको माध्यमबाट हिँड्ने हो यो, हेर्ने घुम्ने हो अथवा कुनै एउटा माध्यम चाहिँ हुनुपर्छ।
कुनै केही खाली थिएन कि। यतापट्टि धान खेती, अम्बक खेती, पुरै अम्बक खेती हो त्यो उतापट्टि, यतापट्टि धान खेती। यता सबै यो चाहिँ आधुनिक सिस्टमले यहाँ चाहिँ के भयो, यो लौकाहरू भयो, टमाटर भयो, सबै यो तरकारी सब्जी खेती हो क्या यो चाहिँ। ल्याएर यसरी पुरै आधुनिक तरिकाले चाहिँ खेती गरेको छ। त्यो अलि अगाडिपट्टि फेरि पुरै स्ट्रबेरी खेती छ। यी हरेक हरेक ल हेर यस्तै छ यहाँको वस्तु स्थिति। ल हेर स्ट्रबेरी यहाँ पुरै, यो त स्ट्रबेरी त तल त पुरै ढलान गरेको छ। जस्ट त्यही ऊ स्ट्रबेरीको लागि मात्रै भनेर चाहिँ माटो खुल्ला राखेको छ। अलि अगाडिपट्टि चाहिँ अम्बक नरिवल खेती, यो अगाडि यो सामुन्नेको चाहिँ पुरा स्ट्रबेरी खेती हो। यसलाई चाहिँ फेरि त अगाडिपट्टि कम्प्लिट भइसक्यो, यतापट्टिको फेरि नयाँ हो यो। यो नयाँ चाहिँ अब फेरि यसलाई
उल्टो भिडियो बनाएर आएको छ, त्यो हुँदैन त्यो भिडियो, फाट्छ त्यो भिडियो।
यहाँ चाहिँ खेती
हम देखेंगे ना आपका काम
गर्ने बारेमा यहाँ डिस्कस गर्दै रहेछ हाम्रो साथीहरू।
वो वीडियो बना रहा है यूट्यूब में डालने के लिए, आपको वीडियो यूट्यूब में डालेगा,
वीडियो डालने का लिए।
बहुत अच्छा से खेती कर रहा है भाई लोग आप लोग।
यूट्यूब में डालेगा, यूट्यूब में आप वायरल हो जाएगा।
वो तुम वायरल हो गया है,
हाँ
तुम ज्यादा वायरल नहीं हो गया।
आप होगा वायरल, आप होगा आप।
देखो भाई बहुत अच्छा से खेती कर रहा है आप लोग इधर, पूरा पानी डाल के। इधर रेडी हो गया आपको, आप लोग का इधर रेडी हो गया।
हाँ रेडी हो गया।
इधर हाम्रो यहाँ फेरि सागर ब्रदरले फेरि यहाँ चाहिँ
यो मलेसियाको सेब सब्जी बारी हेर्नुहोस् ल, यसरी गर्छ यहाँ खेती हेर्नु, टक्कसँगले यस्तो व्यवस्थित ढङ्गले खेती गर्छ। हाम्रो साथीले यहाँ काम गरेर आज अब भाइरल हो जाएगा। अब आप
यता साथीको छेउमा म पनि फेरि यतापट्टि यहाँ म सपोर्ट गर्दैछु।
सँगै ल काम गर्नु पऱ्यो, दुईजना काम गर्नु पऱ्यो।
तर यो हो नि त तरिका भनेको होइन।
इधर में नहीं है, इधर में नहीं है।
बहुत अच्छा से खेती कर रहे हैं हम लोग भाई लोग इधर।
यो चाहिँ मलेसियामा सब्जी खेती गर्ने तरिका,
यसरी फलेको छ, पुरै फलाएको छ।
शासन खेती करेगा।
काचाङ खेती गरेका। ए
हाम्रो खेती गरेको भाइ, खेती नै बहुत अच्छा होता है। तर फल त देखिँदैन त फेरि, कता फल
तरबुजाको होला यो।
खरबुजाको हो। ल यस्तै छ यहाँको खेती गर्ने प्रविधि है। अम्बक खेती, धान खेती।
ग्रामीण भेग पुरै के यो। त्यहाँ नरिवल खेती हो पुरै यो। यो सबै यो पुरै फेरि अम्बक खेती, नरिवल खेती, अम्बक खेती भरिपूर्ण ताजा ताजा फलफुलहरू भएको अर्ग्यानिक खेती। यो सबै अम्बक हो यिनीहरू, यो साइडमा पुरै अम्बक, अम्बकै अम्बक। ल हेर, अम्बक खेती भयो, हरेक खेती यसरी चाहिँ अम्बकलाई चाहिँ पुरा यसरी यो प्लास्टिकबाट यसरी चाहिँ कभर गरेर पकाउने काम गर्छ। जब फल फल्न थाल्यो नि, तब त्यो फलेको फललाई चाहिँ यसरी चाहिँ प्लास्टिकमा फलाउने काम गर्दो रहेछ है यहाँ चाहिँ यसरी। ल हेर, अम्बकको लागि भनेर यत्रो खर्च गरेर यो ठाउँको स्थानीयहरू, त्यो दायाँ बायाँ पुरै अम्बक खेती हो यो, ताजा अर्ग्यानिक। यसरी पुरा पानी लगाएर पानी साइड साइडमा पानी राख्यो अनि पाइपहरू जोइन गरेको हुन्छ, यो सबै अम्बक खेती गाइसहरू आधुनिक प्रविधिबाट।
फर्सीको नर्सरी है यो चाहिँ, फर्सानी फर्सीको सिँचाइ यसरी गरिँदो रहेछ। आधुनिक प्रविधिबाट उखु खेती भयो, सब उखु खेती भयो, फर्सी खेती भयो, तरकारी सब्जीहरू भयो, धान खेती भयो। यसरी सिस्टमेटिक तरिकाले चाहिँ सिँचाइ गर्दो रहेछ। उखु खेती गाइजहरू, उखु खेती यसरी चाहिँ दायाँ बायाँ उखु खेती लगायो। अनि बिचमा चाहिँ हिँड्नको लागि सहज होस् भनेर बाटो पनि राखिएको हुँदो रहेछ। फाइनली यस्तै छ गाइजहरू, सप्लाई गर्न रेडी अवस्था यो चाहिँ। ल हेर गाइजहरू, आधुनिक प्रविधि कृषि क्षेत्रमा योगदान हुनुलाई धेरै आवश्यक पर्छ गाइजहरू। बिना योगदान काम गर्दा गाह्रो हुन्छ। यसरी सिस्टमेटिक तरिकाले आधुनिक रूपमा योगदान पूर्ण रूपमा खेती गर्ने हो भने असम्भव भनेको केही पनि देखिन्न साथीहरू।
यस्तो छ है गाइजहरू, फाइनली लगाएर आधुनिक प्रविधिबाट चाहिँ खेती देख्न सकिन्छ। कृषि क्षेत्रमा यति राम्रो योगदान देखिन्छ यहाँको स्थानीय बासिन्दाले यति मेहनत गरेर उनीहरूलाई केही प्रोत्साहन भएर यतिको खर्च गरेर यसरी आधुनिक प्रविधिबाट खेती गर्न योग्य हुन्छ ठाउँहरू लालायत हुन्छ।
यहाँ त आज छुट्टीको टाइम, म मेरो फुर्सदको टाइम भइदियो तपाईँलाई कहाँ कहाँ लान्दै लान्दै।
घुम्ने ठाउँ चाहिँ हो रहेछ। आमा यस्तो सम्भव छैन घुमेर लगेर यस्तो। अनि यो आधुनिक प्रविधि र मेसिनहरू पुरै मेसिनहरू यो बोडीको प्लानिङ, बोडी यता भेन्टी, फर्सी, सब्जी खेती चाहिँ अत्यन्तै मेहनती र सृजनशील अवस्थाले चाहिँ उत्पादन गरेको पाइयो यो ठाउँमा ल्याएर। सब्जी खेतीको प्लान पुरै यो सब्जी खेती हो, घुमेर सम्भवै छैन पुरै यसरी चाहिँ आधुनिक प्रविधिबाट चाहिँ खेती सब्जी उत्पादन गरेको पाइयो गाइजहरू। यसरी चाहिँ काम गर्दै गरेको अवस्था हेर गाइजहरू।
यो चाहिँ नयाँ डेकोरेसन है फेरि, यो आधुनिक प्रविधि हो पुरै। यो चाहिँ हरेक सिस्टम तरिकाले चाहिँ जाने हो क्या। यो कीटनाशकदेखि लिएर हरेक कुरोबाट चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने हिसाबले यिनीहरूले चाहिँ यसरी योजनाबद्ध तरिकाले चाहिँ सब्जीको प्लानिङ गर्ने गरिँदो रहेछ। गाईबस्तुको व्यवस्थापन फेरि यसरी गरिएको देखेर पाइयो। यहाँ गाईबस्तु चाहिँ पुरा यसरी चाहिँ व्यवस्थित तरिकाले राखिएको हुँदो रहेछ। ल हेर गाईहरू, यसको लागि छुट्टै बस्ने ठाउँ। ल हेर गाईहरू। यति भन्दै बिदा चाहन्छु है त, फेरि अर्को भ्लगमा भेट हुने बाचा गर्दै आजलाई बाई बाई भन्न चाहन्छु। ओके,